हजुरहरू छक्क पर्नुहुन्छ गाइज। म कहाँ जान लाग्यो भन्नु, एक शब्दमा भन्नु। एक बर्घाट होइन, एक शब्दमा।
बर्का। चौकी।
चौकी। तर किन?
के गर्नु थाल्नुभयो तपाईँले फेरि?
यति घाम छ नि, भ्लग गरेर म लाउन यस्तो फोन तात्छ।
सो गाइस, अरू चाहिँ केही लेखिएन, एउटा मात्र लेखियो है, यही पोभर्टीको मात्र लेखियो।
अब हामीले गरिबी देखिएन, यसले अब पोभर्टी मात्र आउँछ यो गाइज। सो गाइज, रेडी भएर चाहिँ हामी कहाँ जान लाग्यौँ भने चाहिँ हजुरहरू छक्क पर्नुहुन्छ गाइज। म कहाँ जान लाग्यौँ भन्नु, एक शब्दमा भन्नु। एक बर्घाट होइन, एक शब्दमा।
बर्का। चौकी।
चौकी। तर किन? तर नभन्नु अहिले गाइज, हामी चौकी जान पर्ने भयो कि, अर्जेन्टली चौकी जानु पर्यो। अनि पुलिस स्टेसन होइन, आज चाहिँ बर्घाटको पुलिस स्टेसन जान्छौँ मम्मी र म। त्यहाँ भुतासम्म चाहिँ साइकलमा जान्छु गाइज, त्यसपछि केमा गाडीमा।
गाडीमा।
सो गाइज, अहिले चाहिँ यति धेरै घाम छ नि है, यस्तो लास्टै पोल्ने घाम छ अहिले चाहिँ। अनि भनौँ न आजभोलि यति धेरै गर्मी बढिरह, यति घाम छ नि, भ्लग गरेर म लाउन यस्तो फोन तात्छ,
ल।
लास्ट फोन तात्छ। अनि त्यहाँबाट त्यही पनि गराउनु त गराइराखु भ्लगहरू। दिउँसो चाहिँ अब खानासाना खासी एक सुतिहालिन्छ के। बस्नु मम्मी। ल हामी गएको निस्केको गाइज है त। So guys, we reach in police चौकी है। ल ए हामी पुलिस स्टेसन आइसक्यौँ। मम्मी भित्र गएर त गराउन पाइन्न होला, यहीँ रिभिल गरिदिउँ र यहीँ रिभिल गर्ने। गाइज हाम्रो चाहिँ पैसा फसेको थियो दिदीको अनि आन्टीको। कुन कुन संस्थाबाट?
आइहाल्छ।
आयर्जन संस्थाबाट चाहिँ पैसा फसेको थियो। अनि त्यो पैसा चाहिँ अहिले दिने भएछ कि सरकारले, अनि त्यही भएर हामी चाहिँ यहाँ साइन गराएर त्यो यताउता काम गर्न आएको छौँ।
के गर्नु थाल्नुभयो तपाईँले फेरि?
सो गाइज, हामीले चाहिँ यहाँ फर्म सम भरेर आइसक्यौँ। अनि पैसा चाहिँ 10,000 मात्रै हो, 10,000 मात्रै हो।
11,000।
हँ?
11,000 होला नि।
11,000 हो।
11,468।
अनि दिदी हजुरको? अनि 11,000 हो। फेरि 11,000को लागि नि चौकी आएर यताउता भन्नुभयो होला। म नजन्मिँदाबाटको जम्मा गरेको पैसा हो कि होइन, लगभग 20 रुपियाँ 30 रुपियाँ गर्दै त्यति त्यो जमानाबाट गरेको पैसा हो। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ फेरि सबको मतलब त्यहाँ डुबेको थियो नि त पैसा, त्यो पैसा खाएर अनि त्यो भागेको थियो, खाएको थिएँ ए सुसाइड गरेको खाएर त्यस्तो टाइपको थियो केस चाहिँ बल्ल।
कहाँ सबैले खाए, कहाँ एउटा पऱ्यो।
अनि लास्टमा त्यो डुबेको पैसा चाहिँ अनि लास्टमा अहिले चाहिँ सरकारले के हो तर जसले भए पनि अहिले चाहिँ आउने रहेछ पैसा।
खै त थाहा छैन।
अनि पैसा चाहिँ कहिले आउने मम्मी?
थाहै छैन कि।
ल ल गाइज, पैसा आउने भयो भने चाहिँ हजुरहरूलाई भन्नेछु है। अनि त्यहाँ भिडियो गरेको मम्मी के भन्दै थियो? त्यहाँ भिडियो गरेको थिएँ मैले,
ए, भिडियो बनाउन पाइँदैन कहाँ।
त्यहाँ मैले यसो भिडियो गरेको, मम्मीले लेप्ची लगाएको, कहाँ यो भिडियो गर्ने ठाउँ हो भाइ यताउता भन्छन्। हे गाइज, अहिले चाहिँ हामी खानासाना खाएर बसिसकेका छौँ। यहाँ मम्मी यहाँ हुनुहुन्छ अनि यहाँ भुन्टी हेर्दै बस्नुभयो मजाले। अनि म चाहिँ अब आएँ, आउने बित्तिकै फिल्म हेर्न बसेको। अनि हेर्दा हेर्दा भ्लग त गराउने कस्तो दिमागबाटै गएछ कि। हेर्नु त कति ठुलो समस्या मेरो दिमागबाट भ्लग गराउनु भने जानु भनेको त
के को समस्या हुने?
ठुलो समस्या हो नि। भोलि बिहान यस्तो सानो के अरे बानीले गर्दा भोलि बिहान मलाई धेरै प्रभाव पार्छ। किनभने मैले दिनमै भोलि जस्तै एक दिनमै भ्लग गर्न बिर्सियो भने के होला हालत।
के न के भएछ, के भर्खर के हुने हो र अचम्म खबर।
गाइज, मैले अघि नैको यो इभिनिङको भ्लग नै छुट्याएँ होइन गर्न। अब आजको दिउँसोको भ्लग भयो, बिहानको अलिअलि भ्लग भयो। आज त भ्लगै भएन साँच्चै, धेरै भ्लगै भएन।
उता गयो।
ला गाइज, अब 2-3 मिनटको मात्र हुने भयो गाइज। त्यही पनि हेर्दैन होला अब के के गर्ने अब यस्तै छ। त्यही हो, thank you so much for watching, keep loving, keep supporting guys. भेटौँला next भ्लगमा। आजको भ्लगमा केही पनि स्पेसल छैन गाइज, त्यही चौकी गइयो, चौकी गएर पनि भिडियो किन गराएको भाइ भन्यो है। अनि त्यही हो गाइज, अब सिधै भोलि भेटौँला, भोलिको भ्लगमा भेटौँला हजुरहरूलाई। त्यही हो, बाई बाई अहिले गाइज।
ल सरी, बाई बाई अहिले गाइज होइन, बाई बाई गाइज।